भारतबाट काम गरेर फर्केका मुगुका युवकलाई कोहलपुरमा आर्मीले कुटेपछि लफडा।
ए आर्मीले
लगेर बाहिरबाट लिएर यहाँ फालिदिएको, दुईजनाले यहाँ लिएर फालिदिएर कसै कोही नहुँदै लगेर फालिदिएर गयो। उनीहरूले कोहीलाई नभन्दा सरलाई यहाँ फाल्दै अचेत अवस्थामा फालेर ड्रेससँगै भिडियो पनि छ हामीसँग।
मध्यपश्चिम तालिम शिक्षालय कोहलपुरमा पुग्यो प्रहरी टोली। कोहलपुर नगरपालिका वडा नम्बर 1 कौशिला नगर मध्यपश्चिम तालिम शिक्षालयमा कार्यरत नेपाल आर्मीको समूहले मुगु घर भएका कर्ण रोकालाई निर्घात कुटपिट गरेको विरोधमा स्थानीयले कार्यालय घेराउ गरेका छन्। भारतको काशीबाट काम गरेर घर फर्किन लागेका अन्दाजी 35 वर्षका युवकलाई आर्मी ब्यारेकका जवानहरूले बुटले हान्दै ब्यारेकभित्र लगेर कुटपिट गरेको स्थानीयले आरोप लगाएका छन्। कुटपिटबाट घाइते कर्ण रोकायालाई आर्मीका केही जवानले कुटेपछि नजिकैको प्रतीक्षालयमा घाइते अवस्थामा छोडिदिएका थिए। घाइते रोकाएसँग भएको नगद भारतीय रुपियाँ 1,50,000 भएको भए पनि उनको साथमा 68,000 नेपाली रुपियाँ रहेको इलाका प्रहरी कोहलपुरले बताएको छ भने घाइते कर्ण रोकायालाई उपचारको लागि अस्पताल पुर्याइएको छ।
कसले कुट्या रहेछ भन्नु त खासमा?
आर्मीले।
ए आर्मीले
लगेर बाहिरबाट लिएर यहाँ फालिदिएको, दुईजनाले यहाँ लिएर फालिदिएर कसै कोही नहुँदै लगेर फालिदिएर गयो। उनीहरूले कोहीलाई नभन्दा सरलाई यहाँ फाल्दै अचेत अवस्थामा फालेर ड्रेससँगै भिडियो पनि छ हामीसँग।
ए कसले मान्छे कहाँको रहेछ यो? मान्छे
त्यो मान्छे आफ्नै तरिकाले आएर बाटो हिँडिरहेको थियो। भित्रबाट एउटा सिभिल, पाँचजना आर्मी गेटमा लात्तले हानेर पुरा भित्र लिइसकेपछि भित्र कुटेर हेरेर अचेत अवस्थामा 7-8जना आर्मी आएर पुरै फालिसकेपछि म आएर किन यस्तो अन्याय भयो किन भन्दाखेरि पछि गएर धुवाहरू बोलाएर गरेको उसको पासमा 68,000 पैसा रहेछ, 60,000 रुपियाँ, 65,000 रुपियाँ, 100 हजारका नोट, दुईवटा आइसी नोट, पुरा बोल्दै सक्छ पाँच त्यस्तो अवस्थामा आर्मी त एउटा तपाईँको संवेदनशील क्षेत्र हो नि, उनीहरूलाई लिएर केही हस्पिटल पुर्याइदिनु पर्ने, पुलिस कहाँ जम्मा गर्नुपर्ने। हामी छिमेकी थियौँ, छिमेकी लिएर यस्तो त भएको यसलाई गर्नुपर्ने लावारिस अवस्थामा
पुरै हाना पुरै शरीर
टाउकोमा यत्रो छ सर, गरी तपाईँ हेर्नु सक्नुहुन्छ।
यो चाहिँ यतिखेर यो हामी सशस्त्र प्रहरी हो। ए घर कहाँ हो थाहा छ? कसले कुट्यो तपाईँलाई? आर्मीले? यो आर्मीको हो कि सशस्त्रको हो? ए आर्मीको हो। क्याम्प हो के हो? ब्यारेक हो। कतिजनाले हाने तपाईँलाई? कतिजनाले हाने?
पुरै पिसा हुने।
त्यसरी त नकुट्नु पर्ने त्यही त।
बाहिरबाट हान्दै देखिरहेको छ, भिडियो छ।
त्यो भिडियोहरू यता सर मलाई पठाइदिनु। हानेको कहाँ छ टाउकोमा? ए होइन ब्यारेक होइन, यो चाहिँ आर्मी ब्यारेक रहेछ, कौशिला नगर
पश्चिममा मध्यपश्चिम
मध्यपश्चिम पृतना शिक्षालय। यो चाहिँ मध्यपश्चिम पृतना शिक्षालयको
गेट अगाडि बाटोमा हिँडेको मान्छे त्यो कसरी भित्र एउटा मानेर
त्यतिखेर प्रहरी पनि आएको छ। किन कुटिया भन्ने चाहिँ जानकारी छैन। के कुट्नको कारण के थाहा भयो?
कुट्नु कारण हल्का।
मदिरा सेवन गरेको थिएँ, मदिरा सेवन आफ्नो बाटोमा हिँड्दै थिएँ र आर्मीसँग केही उयो थिएन। मदिरा सेवन गरेको कारणले के भनेर पुरै लिएर भित्र जस्तै पुरा हल्का त गल्ती थियो यसको, मदिरा सेवन गरेको थिएँ।
लगेर यसो गर्न, उपचार गर्न लगिदिनु न त अब।
तपाईँको जग्गा पैसा कति हो?
बरु अब उहाँलाई
68,000 कति छ?
1,50,000।
अरू पहिला 68,000 कति छ?
ए, अहिले भेटिएको? ए।
फेरि ब्याग मोबाइल पनि छ, त्यो कहाँ छ थाहा छैन। मोबाइल ब्याग
तपाईँहरूले कुरा गर्नुभयो त?
लाउनु।
मोबाइल खै त अहिले।